Hello guys, welcome my YouTube channel. So guys, आजको न्यू ब्लग भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू संसारमै हुनुहुन्छ होला, म पनि एकदम संसारमै छु भन्नु पऱ्यो। अनि आज चाहिँ धेरै पछि फेरि ब्लग लिएर उपस्थित भइसकेको छु म। कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यस्तै हो अब भिडियो अनि हेर्न सक्नुहुनेछ है। एकदम आज चाहिँ अलिक घाम लाग्यो जस्तो भएको छ। हिजो अस्तिको भन्दा अलिक राम्रै भनौँ। हिजो अस्तितिर चाहिँ खासै त्यस्तो भएको थिएन, पानी पर्ने यताउता। अनि आज चाहिँ अलिक उब्रेको जस्तो भएको छ। दसैँ सायद अब दसैँ नजिकिएर होला, त्यस्तै हो। अब घाम चाहिँ अब एकदम बब्बाल पारामा लाग्नुपर्ने हो, तर अहिले चाहिँ घामलाई फेरि कुहिरोले छेकिसक्यो। अनि त्यस्तै हो, अब घामलाई छेके पनि ठिकै छ भनौँ है। अनि हेर्न सक्नुहुनेछ है त। अनि हाम्रो काका यता हुनुहुन्छ, त्यसलाई लागु गाइस। अनि ठ्याक्कै लाएर अब चाहिँ मासतिर डाँडातिर निस्केको म चाहिँ। अनि यो बिहानको समय हो, एकदम राम्रो छ। अनि चट्ट दसैँ लाएर त्यस्तै हो। अब दसैँको माहौल तात्तिँदैछ गाउँघरतिर। अनि गाइज ठ्याक्कै म चाहिँ डाँडामा निस्किसक्यो। गाइज हेर्नुहोस् दसैँको माहौल। गाइज अब चाहिँ दसैँ लगभग लगभग नजिकिसक्यो। आज 6 गते, 7 गते, 6 गते आज। अनि गाइज चट्ट लाएर डाँडातिर निस्किने। अदल झार खाएर आएको राम्रो घाँचिरो त बिहान बिहानै थाहा छ काका। गाइज हेर्न सक्नुहुन्छ चट्ट लाएर अब हाम्रो गाउँतिर चाहिँ आजभोलि दसैँ ए 12 फिटको आएको हामीले। अनि दसैँ चाहिँ आइसक्यो। अनि हाम्रो गाउँघरतिर चाहिँ खासै रमाइलो चाहिँ छैन भनौँ। अब त्यही हो, अब हेर्न सक्नुहुनेछ। गाइज म चाहिँ चट्ट लाएर भिडियो बनाउँदैछु है। अनि यस्तै हो अब दसैँको माहौल हेर्न सक्नुहुनेछ। यो नि Yeah. So guys, itu gong gong. So guys, हेर्न सक्नुहुनेछ। अनि चिकन आएर यता दसैँको माहौल अब सुरु हुन आँट्यो। र हेर्न सक्नुहुन्छ तपाईँहरूले। अलि माथिबाट तपाईँहरूलाई हाम्रो गाउँ देखाउन गइरहेको छु है। गाइज अनि यस्तै हो गाउँघरतिर। अब आजभोलि खासै धेरै काम पनि छैन, त्यस्तै हो। अब काम नभएपछि माना भन्नु होइन
त्यहाँ एक पात मात्र हुन्छ त्यहाँ।
के जस्तो लोटा जस्तो दिछ भएकै।
हो माथि रुखमा। ए गाछी हो नि घाँस। ए विनोद अहिले त न दोङ्गे जोङ लाबा। सो गाइस हेर्न सक्नुहुन्छ यता घाँस कटाइ भइरहेछ।
घाँस कटाइ त गजब नि।
सो गाइस यो केटा चाहिँ राँगा फिस उठाउनु हिँडेको होइन केटा? सो गाइस अनि यो केटाले चाहिँ अब राँगा फिस उठाएर ल्याएर दसैँतिर यस्तो लुगा किन्नु जाने होला होइन केटा? म माथि जाने हो क्या जुके। हेर्न सक्नुहुन्छ यहाँ लाम्काने बाख्रा, यही हो बाख्रा।
लाउनु बाख्राको।
सो गाइस बाख्रा पेट चाहिँ केले निकालेर खाएछ होइन त? त्यहाँ हेर्दा बाख्रा पेट निकाल होइन, फरम बनाएछ।
हो। झुके।
खै चाहिँ हेर्न सक्नुहुन्छ यहाँ बाख्रा भोकाएर यहाँ चाहिँ यति दुई पाथी छिर्ने रहेछ। सो गाइस अनि हेर्न सक्नुहुन्छ अब दसैँको बेला, तर पनि खासै उब्रेको चाहिँ छैन। अब त्यो कुहिरो बादल होइन त, कस्तो उब्रिनु पर्ने हो। अब गाउँघरतिरको हेर्न सक्नुहुन्छ अब तलतिर ल्याएर अझ भोलि चाहिँ
आबा।
मारिक लाङ भएर धिब्री चाहिँ के
माने किनी बनाउनु
हुन्छ क्या? फ्ल्यास कहाँ गएछ? फ्ल्यास कहाँ गएछ? फ्ल्यास के गोरो किन
धानको भात खाने बस्नु।
धान लिन जाने हो? को को? ए लोकल पड्काउने टुर गर्छ क्यारे होइन?
राम्ररी त्यहाँनिर डाँडामा
कहाँ हो? कस्तो कस्तो आएको ठाउँ यार, मान्छे झरेर मरिहाल्छ।
डाँडामा त छैन उता
सो गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रखल डाँडा यता हो, रखल डाँडा। यो खोर भन्ज्याङ केटा टुङ्गे त हेर्न सक्नुहुनेछ।
संसार
अब दसैँको माहौल तातिरहेको छ।
डाँडा।
म पनि देख्नु पऱ्यो भिडियो कहाँबाट माथि गएछ माथि। सो गाइस केटाले अहिले दसैँ लुगा ल्याए, दसैँले
ल्याएन दसैँमा लुगा त के भन्नु कान्छ दाइले ल्याइदिएको नै छ।
कति लाउने कति लाउनु होइन भनेपछि नल्याउनु भयो नि त उसले।
कान्छ दाइले जापानिजबाट एउटा कोट ल्याइदिएछ जापानिज।
ए हो त अब त मरिगयो नि अब त्यसलाई स्वर्गमा होइन। अनि मावल जाने होइन
अनि भाइरल तल टिकट ल्याइदिएको
ल है। तँलाई घडी त ल्याएन नि
घडी पनि छैन,
तेरो जापानको अलिक
जुत्ता पो छैन यार।
छैन, किन्न लाग्छ
जुत्ता
किन्न त्यत्रो पैसा त।
बाबाले दसैँमा लुगा किन्नु पर्दैन उसलाई जुत्ता।
सो गाइस कहाँ हो मान्छे त्यसरी दसैँको हेर्दा सपिङ गरेर हिँड्नेछ मान्छे, हेरेर त्यसरी हिँड्छ क्या। अब दसैँ आइसक्यो त्यही भएर होला होइन, थुप्रो छ यार मान्छे त। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ अब हाम्रो गाउँ यस्तै छ। अब हेर्न सक्नुहुन्छ त्यहाँबाट सर्ट टलाएर
यो भोटोमा
मछ्याङ मछ्याङ। सो गाइस भन अब गाउँघरतिर त्यस्तै हो। अब दसैँ आए पनि अब रमाइलो चाहिँ छैन भनौँ है, पिङ त हाल्नै छ अब होइन गाइस। अब चाहिँ हामीले पिङ हाल्ने कार्यक्रम पनि हुँदैछ। अब केटाहरूले अब पिङ हाल्छ दुई चारवटा यहाँबाट बनाउने कि। सो गाइस अब यहाँबाट चाहिँ म चाहिँ भिडियो बनाउन हेर्न सक्नुहुन्छ हाम्रो गाउँ यताउता टाढा टाढा खोला नाला भन्ज्याङ चौतारी यस्तै हो। अब हाम्रो गाउँतिर चाहिँ अब यस्तै छ भनौँ न, हेर्न सक्नुहुनेछ। सो गाइज, आजले भिडियो यति नै, अर्को भिडियोमा भेटौँला है त गाइज।